नेपालमा हिउँदको समयमा निकै नै खपत हुने र अधिकांश उपभोक्ताको रोजाइमा पर्ने काउलीको माग स्वदेशी उत्पादनले नधान्ने हुँदा वर्षेनी करोडौंको काउली भारतबाट समेत भित्रने गरेको छ। Vitamin A, vitamin C, phosphorus, potassium, calcium, sodium, फलाम जस्ता विभिन्न खनिज तत्त्वले भरिपूर्ण काउली तरकारीको रूपमा मात्र नभई सलाद, अचार, पकौडा र सुकुटीको रूपमा पनि प्रयोग हुँदै आएको छ। यसका पातलाई पशु आहारका रूपमा पनि प्रयोग गरिन्छ। बजारमा काउलीको माग सधैँ जस्तो नै भइराख्ने भएकाले यसको बेमौसम खेती गर्ने हो भने राम्रो आम्दानी लिन सकिन्छ। तर बेमौसम उत्पादन गर्दा उत्पादन खर्चका साथसाथै प्राविधिक जटिलता दुवै हुने भएकाले खेती प्रविधिको राम्रो ज्ञान राखी उत्पादनमा लाग्नुपर्ने देखिन्छ। काउली हिउँदे बाली भए पनि यसको उत्पादन वर्षभरि नै गर्न सकिन्छ, जसमा जातअनुसार अगौटे, मध्यम तथा पछौटे जातहरू आवश्यकता अनुसार खेती गर्न सकिन्छ। अगौटे जातलाई केही गर्मी, मध्यम जातलाई मध्य गर्मी मौसम भएको समयमा र पछौटे जातलाई चिसो हावापानी आवश्यकता पर्ने भएकाले आफ्नो ठाउँको हावापानीलाई सुहाउँदो जातको बारेमा राम्रो ज्ञान राखी खेती गर्दा उपयुक्त मानिन्छ। अगौटे जातको वृद्धि विकासको लागि तातो तापक्रम अर्थात् 20 देखि 27 डिग्री सेन्टिग्रेड चाहिने हुँदा जाडो महिना अगावै यसको खेती गर्नुपर्छ भने मध्यम मौसमी जातलाई 16 देखि 19 डिग्री सेन्टिग्रेड तापक्रम र पछौटे जातलाई 10 देखि 16 डिग्री सेन्टिग्रेड तापक्रम चाहिने हुँदा मौसम हेरी उपयुक्त जात लगाउँदा फाइदाजनक मानिन्छ। पछौटे जातलाई जाडो मौसममा लगाउँदा तापक्रम बढ्दै जाँदा फुल लाग्ने समय हुन्छ भने जसले गर्दा उत्पादित काउली बजारमा बेमौसमी हुन जान्छ र राम्रो बजार मूल्यमा बिक्री पनि गर्न सकिन्छ। काउली प्राय सबै प्रकारको माटोमा खेती गर्न सकिए भए तापनि राम्रो उत्पादन लिनको लागि भने मलिलो बलौटे दोमट किसिमको माटो उपयुक्त मानिन्छ। प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र पानीको निकासको राम्रो व्यवस्था भएको हुनुपर्छ। छनौट गरिएको जग्गालाई 3 देखि 4 पटकसम्म खनजोत राम्रोसँग गरेर जमिनलाई झारमुक्त बनाउनुपर्छ। सामान्यतया माटोको पिएच 5.5 देखि 6.5 को बीच हुनु जरुरी छ। त्यसैले माटो धेरै अम्लीय भएमा कृषि चुनको प्रयोग गरी माटो सुधार पनि गर्न सकिन्छ। काउली खेतीलाई प्रशस्त मात्रामा मलखाद चाहिन्छ। जमिनको तयारी गर्दा कम्पोस्ट मल 25 देखि 30 मेट्रिक टन, रासायनिक मल अर्थात् नाइट्रोजन 120, फस्फोरस 80 र पोटास 60 केजी प्रति हेक्टरको दरले प्रयोग गर्नुपर्छ। यसको अलावा 20 किलो बोरेक्स र 1 देखि 1.5 किलोग्राम सोडियम मोलिब्डेट प्रति हेक्टरका दरले माटोमा प्रयोग गर्दा उपयुक्त मानिन्छ। बेर्ना रोपेको एक महिनामा बिरुवामा पहिलो टपड्रेस गर्नुपर्छ भने 40 देखि 50 दिनमा दोस्रो टपड्रेस गरी माटोले छोप्नुपर्छ। यसो गर्नाले बोटहरूलाई ढल्नबाट समेत बचाउन सकिन्छ। काउली खेतीको लागि जग्गामा पानीको निकास राम्रो हुनुका साथै सिँचाइको राम्रो प्रबन्ध भएको हुनुपर्छ। काउलीको बिउ ससाना हुने भएकाले मुख्य बारीमा सार्नुभन्दा अगाडि नर्सरीमा वा कोकोपिटमा बेर्ना उमारी सार्नुपर्छ। बेर्ना सार्दा अगौटे जातलाई 3 देखि 4 पातको भएपछि, पछौटे जातलाई 5 देखि 6 पातको भएपछि र वर्णशङ्कर जातलाई भने बिउ रोपेको 20-22 दिनमा सार्दा उपयुक्त मानिन्छ। मुख्य जमिन बनाउँदा खनजोत र मल हाल्ने कार्य सकिएपछि करिब करिब 30 सेन्टिमिटर उचाइ, 1 मिटर चौडाइ र जमिनको आकार वा उपलब्धता हेरी आवश्यकता अनुसारको लम्बाइ भएको ड्याङ बनाउनु राम्रो मानिन्छ। तयार भएको ड्याङलाई मल्चिङ गरी वा खुल्ला रूपमै पनि बेर्ना सार्न सकिन्छ। बेर्ना राम्ररी नसरुन्जेलसम्म प्रत्येक दिन हल्का सिँचाइ गर्नुपर्छ। बिरुवा सरिसकेपछि भने आवश्यकताका आधारमा माटोको चिस्यान हेरी 10 देखि 15 दिनको फरकमा बिरुवालाई सिँचाइ गर्नुपर्छ। बेर्ना सारेको पहिलो र दोस्रो महिनामा गोडमेल गर्दा 2 केजी प्रति रोपनी युरिया मलले टपड्रेस गरी माटोले राम्रोसँग उकेरा दिँदा राम्रो मानिन्छ। काउलीमा फुल फुल्दै जाँदा घामको प्रकाश सिधै फुलमा पर्दा फुल पहेँलिने, खैरो हुने र फुलको स्वाद तितो हुने समस्या हुन सक्छ। यो समस्या नआओस् भनेर काउलीको पातले नै फुलको वरिपरि प्रकाश नछिर्ने तरिकाले बेर्ने गरिन्छ, जसले गर्दा फुलको गुणस्तर, सेतो रङ र तौलमा पनि वृद्धि आउँछ। यसरी फुललाई पातले वा अन्य केही प्रकाश नछिर्ने अपारदर्शी वस्तुले छोप्ने प्रविधिलाई बाल्चिङ भनिन्छ। सामान्यतया कतिपय जातमा प्राकृतिक रूपमै भित्री कलिलो पातले फुललाई प्रकाशबाट सुरक्षित राखेको हुन्छ भने कुनै जातमा भित्री कलिलो पात फुलको बाहिरी सतहमा फैलिने हुन्छन्, जसलाई बाल्चिङ प्रविधि अपनाएमा फुलको गुणस्तर बढाउन सकिन्छ। काउली टिप्दा भरसक साँझ पख घाम अस्ताउने बेलामा टिप्नु राम्रो मानिन्छ। बिहानको समयमा टिप्नु परेमा शीत उभाइसकेपछि मात्र टिप्नुपर्छ। टिपिसकेपछि काउली बालीलाई कम्तीमा 2-4 घन्टा प्रत्यक्ष घामको प्रकाश नपर्ने ठाउँमा राखी क्युरिङ गर्नुपर्छ भने काउलीको फुल ठिक्क परिपक्व तथा आकर्षक अवस्थामा देखिएपछि काट्नु या टिप्नु पर्दछ। काउली टिप्दा वा काट्दा 3-4वटा कलिलो पात राखी काट्नुपर्छ। जात, ठाउँ तथा लगाउने समयअनुसार काउलीको उत्पादनमा फरक पर्ने भए तापनि सरदर 1 हेक्टरमा 20 देखि 50 टनसम्म उत्पादन लिन सकिन्छ। विभिन्न जिल्लाहरूमा मौसमी तथा बेमौसमी तरकारी खेती अन्तर्गत काउली खेतीको खेती भइराखेको छ। हामी यति बेला मकवानपुरको थाहा नगरपालिका 10 बिसिङखेल चितलाङमा रहेका छौँ, जहाँ ठुलो क्षेत्रफलमा काउली खेती भइराखेको छ। जहाँ उत्पादन भएको काउली काठमाडौँ, पोखरा, नारायणगढ लगायतका विभिन्न सहरहरूमा जाने गरेको थियो। तर यो वर्ष लकडाउन अर्थात् बन्दाबन्दीको कारणले गर्दा त्यहाँको काउलीले भनेअनुसार मूल्य पाउन सकेनन्। हामीले त्यही काउली उत्पादन गर्दै गरेका हिमालयन प्लान्टेसनका व्यवस्थापक पदमसिंह खड्कासँग काउलीको सेरोफेरोमा र त्यो क्षेत्रको तरकारीको सम्भाव्यताको विषयमा हामीले केही कुराकानी गरेका छौँ। अबको क्रममा भने पदमसिंह खड्कासँग गरेको कुराकानीको सम्पादित अंश। तरकारी खेती ठुलो क्षेत्रफलमा तरकारी खेती भइराखेको छ। यहाँसँगै यो फार्म कसरी व्यवस्थापन भइराखेको छ भन्ने कुरा पनि हामीले जानकारी दिने प्रयास स्वरूप पदमसिंह खड्का हुनुहुन्छ। उहाँ चाहिँ यो फार्मका व्यवस्थापक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। पदम सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले माथि जैतुन खेती भइराखेको छ, यो पछाडि ब्याकग्राउन्डमा चाहिँ तरकारी खेती भइराखेको छ। ठुलो क्षेत्रफलमा अहिले काउली हामी देख्न सक्छौँ। अहिले के के गरिराख्नु भएको छ?
हामीसँग चाहिँ अब यो हाम्रो यो एरियामा चाहिँ 100 रोपनी जमिन छ होइन। 100 रोपनी जमिनमा हाम्रो लगभग 50 रोपनीमा यो जैतुनी खेती छ भने होइन, 50 रोपनी खेतीमा हामी अब तरकारी खेती, फलफुल होइन, किबी गर्ने गरिरहेछौँ। अब हाम्रो ब्याकग्राउन्डमा देखिहाल्नुभयो होइन, अब यो काउली खेती हाम्रो लगभग यसपालि मैले 30 रोपनी क्षेत्रफलमा चाहिँ काउली खेती लगाएको छौँ। ऊ एक रोपनीमा यो त्यो टनेल, गोलीभाडा टनेल गरिरहेको छौँ होइन। अब गोलीभाडा टनेलमा पनि हामी बढाउने पक्षमा छौँ। र अब हाम्रो यो काठमाडौँबाट नजिकै भए यो एरिया हुनाले होइन, भोलि अब बजार व्यवस्थापनको लागि त्यति ठुलो समस्या नभएको देखेर हामीले अब व्यापक रूपमा फलफुल र तरकारी खेतीमा जाने हाम्रो गुरु योजना भनौँ योजना छ।
यो थाहा नगरपालिका 10 बेसिङखेलमा चाहिँ विशेष गरी ठुलो क्षेत्रफलमा तरकारी खेती भइराखेको छ। तलको भागमा पनि हामीले देखिराखेका छौँ। पछाडि अहिले यहाँ यो ठुलो प्लटमा हामीले तरकारी खेती यहाँहरूले गरिराख्नु भएको देखेका छौँ र धेरै किसानहरू चाहिँ तरकारी लगायतका खेतीहरूमा चाहिँ सक्रिय भएर लाग्नु भएको छ है।
हजुर, अब यहाँको मेन व्यवसाय भन्ने नै तरकारी हो सर। हेर्नुहोस् होइन, तरकारी पनि कस्तो छ भन्दाखेरि अब यहाँ 12 महिनामा होइन यो चिसो आयाममा यहाँ तुसारो पर्छ हेर्नुहोस्। यो तुसारो पर्ने समयमा यहाँ कुनै पनि तरकारीको सम्भावना छैन हेर्नुहोस् होइन। अब हाम्रो पुस माघदेखि तुसारो चाहिँ बन्द भएपछि माघदेखि अब यो साउनसम्म विभिन्न किसिमका अब यो बर्खी तरकारीहरू यहाँ हुन्छ। र हिउँदे तरकारी चाहिँ तुसारोको कारणले अब टनेल नभएको ठाउँमा होइन, त्यो बाहिर चाहिँ खुलामा चाहिँ गर्न सकिन्न होइन। अब हाम्रो थाहा नगरपालिका भनेपछि मेन टिस्टुङ पर्छ, पालुङ पर्छ होइन। पालुङमा म्याक्सिमम् आलु खेती हुन्छ हेर्नुहोस्, एकदम त्यो आलु सब राम्रो, पालुङको आलु भनेपछि फेमसै हुन्छ होइन। हाम्रो यो टिस्टुङ यो चितलाङमा चाहिँ म्याक्सिमम् यो तरकारी खेती, तरकारीमा यो काउली, बन्दा अनि भेडे खुर्सानी, अकबरी खुर्सानी, यो खुर्सानीहरू अब जुनसुकै जातको पनि खुर्सानी यहाँ एकदम राम्रो उत्पादन हुन्छ। र यहाँको तरकारीको फेरि यो चिसो ठाउँ भयो हुनाले अरू तरकारीको तुलनामा यहाँको तरकारीको टेस्ट पनि अलग्गै राम्रो हुन्छ तुलनामा, गुणस्तर।
गुणस्तरको हिसाबले पनि राम्रो हुन्छ।
म मेरो परिवारमा पनि म काठमाडौँ यहाँको तरकारी र यहाँको काउलीहरू लिँदाखेरि र उहाँ बजारको तरकारी किन्दाखेरि यहाँको तरकारी मिठो छ, यहाँको तरकारीमा टेस्ट छ भन्छन्।
अलिकति मैले यो ठाउँको बस्ती स्थिति यहाँले भनिराख्नु भएको छ, जस्तो पहिलादेखि नै अलिकति जागरुक कृषि पेसाबाटै आर्थिक अथवा जीविकोपार्जनसँग जोडिएको कृषि पेसालाई अलिकति व्यावसायिक मूर्त रूप दिएको अवस्था चाहिँ छ है।
हजुर, अब पहिला त यो मैले सुनेको होइन बुढापाकाहरूबाट, धेरै पहिले त खालि यहाँ बिचरा कोदो होइन, यो धान के अरे के चिउरा हुने धानलाई के भन्छ यो
टाइचिङ।
टाइसन हो, टाइसन धान र पहिला कोदोको खेती मात्र हुन्थ्यो अरे होइन। अब यो तरकारीको खेती गर्न लागेको लगभग यो 15-16 वर्ष यतादेखि हो होइन। अब यो काउली खेतीतिर अहिले तरकारी खेतीतिर मान्छेले म्याक्सिमम् यसमा एकदम फोकस गरेका छन् होइन। अब अहिले अखबारीतिर पनि लागेका छन्। अब यही उनीहरूले यो 6 महिने यही तरकारी खेती, काउली खेती, यही अखबारी खेती, यही गोलीमाडा खेती गरेर अनि आफ्नो वर्षभरिको गुजारा चलाउने हो किसानहरूले। मेन पेसा भनेको नै यो तरकारी हो। अब तरकारीमा नै जति जग्गा एक रोपनी जग्गा भयो भने 2 रोपनी जग्गा भयो भने म्याक्सिमम् मान्छेले तरकारी खेती नै गर्छ
जस्तो अलिक बढी हामीले यो समयमा अरू तरकारी पनि हुन्थ्यो होला, अलिकति बढी हामीले काउली नै देख्यौँ है। यो एउटै लहर हो या सबैले एउटै गरौँ भन्ने खालको सल्लाह भएर यसरी चाहिँ व्यावसायिक रूपमा ठुलो क्षेत्रफलमा एउटै मात्रै खेती गरिराख्नु भएको छ?
होइन सर। अहिले मैले हजुरलाई भने कि तुसारोको समस्याले गर्दाखेरि होइन, पुस माघमा तुसारो पर्ने हुनाले तुसारोले त्यो बिरुवाहरू खाने हुनाले अरू त्यो समयमा अरू सम्भावना छैन होइन।
ए
अनि अब पुस माघदेखि तुसारो बन्द हुन्छ, त्यसपछि मान्छेले अब सम्भावना भनेको नै अब यो काउली नै हो कि सर।
काउली अझ बन्दा गर्दैन मान्छेले होइन, काउली भन्दा बन्दा अलि सस्तोमा बेच्ने हुनाले यो काउलीमा चाहिँ मान्छेले बढी ध्यान दिएछ होइन। यो बाहेक अब यो भेडा खुर्सानी गर्नलाई त फेरि टनेल चाहिन्छ, बाहिर सम्भावना छैन होइन, टनेलभित्र भेडा खुर्सानी। अब यो यसपछि चाहिँ अनि यो बर्खाभरि चाहिँ अनि अखबारे हेर्नुहोस्।
देशभर विभिन्न ठाउँहरूमा लकडाउन निषेधाज्ञाको कारणले गर्दा धेरै घरमा हुनुहुन्छ, तर यहाँका किसानहरू यहाँहरू चाहिँ मजाले फिल्डमा खटिराख्नु भएको छ है।
तर म हजुरलाई एउटा कुरा भन्छु होइन, अब हुन त यो रोगसँग हामीले डराउनु त डराउनै पर्छ होइन। योभन्दा अघिल्लो लास्ट इयरको कोरोनामा एकजना काठमाडौँमा एउटा ड्राइभिङ गर्छ, ड्राइभर आएको थियो, उसको आमा बित्यो। आमा बितेपछि बिचरा क्रिया बसन गर्न आयो। क्रिया गर्दाखेरि उसले चाहिँ उसको छोरा उसको श्रीमतीलाई त काठमाडौँ सरिसकेको थियो, यहाँ आउँदा उनका भाइ र उसको भाइ बुहारीलाई सँगै बस्दाखेरि उनीहरूलाई सर्यो र त्यहाँ आउने कुर्ने साथीहरू, त्यहाँ बस्ने त्यो पूजापाठ गर्ने बाहुन, त्यो कसैलाई पनि त्यो सर्या देखिरहेनस्। पछि चेक गर्दाखेरि नेगेटिभ देखियो कि। अनि पछि ऊ चाहिँ 13 दिन नपुग्दै 10 दिनमा चाहिँ काठमाडौँ चेक गर्दाखेरि उसको देहान्त भयो, मऱ्यो होइन। र उसका भाइ र बुहारीलाई सजिलैसँग ठिक भयो कि पछि उपचार गर्दाखेरि के अरे नेगेटिभ देखियो भन्दाखेरि यो हाम्रो यो क्लाइमेटले गर्दाखेरि धेरै साथ दिएको हुनाले मान्छेहरू हामी कोरोनासँग त्यति डराएको देख्दैनौँ यहाँ होइन। ओपन हेर्ने, मास्क नलगाउने यस्तो छ होइन। तैपनि नगरपालिका कडा त गरेको छ होइन। मलाई जहाँसम्म लाग्छ यो क्लाइमेट चिसो भएर यहाँको हावापानीले नै अलिक त्योसँग हामी एडजस्ट गर्न सक्यो कि कोरोनासँग लड्न सक्यो, वातावरणले हो सफा भएर चाहिँ यो लड्न सक्यो कि जस्तो लाग्छ।
अलिकति वातावरण पर्यावरण पनि सफा सुग्घर हुन पर्ने रहेछ।
किनकि अब त्यो परिवारमा त्यहाँ कोरोना आउने त्यो परिवारका सबै मान्छेलाई कोरोना सर्नुपर्ने होइन। ऊ आफै पनि सङ्कटग्रस्त काठमाडौँमा भयो हुनाले त्यो बिचरा बित्यो, तर उसको श्रीमतीका बच्चाहरू सबै उपचार भएर ठिक भयो हेर्नुहोस् सर। तर अब अहिले पनि हाम्रो थाहामा यता टिस्टुङमा पालुङमा दुई चारजनालाई देखियो भन्ने हल्ला छ होइन। हाम्रो यहाँ अहिले 8-10 जनालाई चेक गराएको छ यो हेल्थसम्म यो सरकारी कर्मचारीहरूलाई, तर कसैलाई पनि कोरोना अहिले नेगेटिभ देखिएको छैन सर।
जस्तो काठमाडौँ उपत्यका राजधानी, केन्द्रीय राजधानी चाहिँ अब नजिक पनि पर्ने हुनाले यहाँको तरकारी त राजधानीमै जान्छ है, काठमाडौँमै जान्छ है।
हजुर, अब मैले हिजो पनि हजुरसँग भने होइन, तल अल्पकाको सुटिङ गर्दाखेरि मेन हाम्रो बाटोको समस्या के सर। अब त्यो नौबिसे र हामीले लगभग 85 किलोमिटर हिँडेर आउनुपर्छ होइन। फेरि नौबिसेको जाममा परिन्छ, नौबिसे भनेको त सारा देशभरिका गाडी आउने ठाउँ हो होइन। अब त्यो बाटो हामीलाई धेरै असहज भयो कि जानलाई। अब हामीलाई एकदम सफा पिच होइन, नभए ग्राइल सहितको एउटा यो चन्द्रागिरी बाटो बन्यो भने हेर्नुहोस् यहाँको भविष्य त धेरै राम्रो छ सर। अनि त हामीले चन्द्रागिरीको बाटो बन्यो भने त मान्छेले साइकलमा हालेर दुध बेच्न सक्छ, साइकलमा लिएर तरकारी बेच्न सक्छ काठमाडौँ होइन।
चन्द्रगिरीको बाटो
जम्मा 19 किलोमिटर हो हेर्नुहोस् है। त्यो बाटो ग्राइल मात्र हुने हो भने त मान्छेले बाइकमा साइकलमा भनौँ के के सम्भावना छ साधनमा लगेर डोको लिएर बोकेर पनि मजाले बेच्न सक्छ, यति नजिकको मार्केट छ होइन। मेन हाम्रो ठुलो समस्या भनेको नै बाटोघाटो नै हो,
यो ठाउँका किसानहरूको त्यो बाटो चाहिँ बन्दी हुन्थ्यो भन्ने खालको माग रह्यो है।
ठुलो माग हो सर त्यो। अब यो चन्द्रागिरीको बाटो बन्न लाग्यो लगभग 5-6 वर्ष भइसक्यो होइन। गत वर्ष सम्पन्न हुन्छ, गत वर्ष सम्पन्न हुन्छ भन्ने त्यहाँ भइरहेछ होइन। तर हाम्रो देशको विडम्बना होइन, राजनीति खोइ कोही जो आयो भने त्यस्तै हो होइन, राजनीति बढी हुन्छ। अब त्यहाँ त्यो भएर अलिक ढिला सुस्ती भएको छ। यो यसको पनि यो वैशाखको लास्टसम्म ट्र्याक खोल्ने भन्ने हल्ला छ, त्यही हेरौँ के हुन्छ
अब हामी अलिकति समृद्धसँग जोडिन चाहन्छौँ। जस्तो यो ठाउँको लागि व्यावसायिक रूपमा यो समयमा चाहिँ मजाले तरकारी खेतीहरू गर्न सकिने रहेछ। सिँचाइको हिसाबले कस्तो छ यो ठाउँमा?
हो। अर्को कुरा सर होइन, सिँचाइको त अब जस्तै हाम्रो यो फर्म छ नि, यो फार्मको हाम्रो यो दायाँ बायाँ दुइटै खोलामा यहाँ मूलहरू छ त हेर्नुहोस् है। हाम्रो यो जमिन भनेको त सिँचाइको लागि यति उपयुक्त जमिन छ होइन। जब यो जग्गाको हाम्रो दायाँ बायाँ मूल भने त होइन सकिहाल्यो होइन। हामी त्यहाँको यो पानी सिधै डाइरेक्ट पिउँछौँ होइन, मूलको पानी केही फरक पर्दैन होइन, न फिल्टर गर्नु पर्ने, सिधै पिउँछौँ। अब हजुरले देख्नुभयो यो कुलो हेर्नुहोस्, यो कुलो यसपालि हाम्रै कम्पनी हामीले बनाइदियौँ यहाँ कमसेकम भन्नाले यो 400 मिटर कुलो छ यो होइन। यो कुलो हामीले नै हाम्रै निजी पैसाले हामीले बनाइदिएछौँ। अब यो सारा यो कुलोको पानी लिएर यो सारा यो गाउँले यही पानीले सिँचाइ गरेर काउली लगाउने हेर्नुहोस्। हामीलाई बढी भएर उनीहरूले लगेर मजाले सिँचाइ गरेर उनको पुर्खौँदेखि होइन उनीहरूले यो कुलो चलाएर यही सिँचाइले चाहिँ गर्ने हो होइन। तर यो बाहेक अरू ठाउँमा अलि अभाव छ सर, यो मूलभन्दा माथि हाइटमा चाहिँ गाह्रो छ होइन। अब यो मूलदेखि मुनि चाहिँ सिँचाइको कुनै समस्या छैन।
मूल चाहिँ यो हाम्रो अहिले बसिराखेको ठाउँभन्दा अझै माथि छ।
हामी बसिरहेको ठाउँमा अलि माथि छ, हाम्रो जमिनलाई त पुरै भ्याउँछ, हाम्रो जमिनभन्दा माथिको जमिनलाई भ्याउँदैन। अझै हजुरले देख्नुभयो नि माथि, त्यो जमिनलाई सम्भव छैन, त्यसलाई सम्भव छैन, त्योभन्दा माथिको जमिनलाई सम्भव छैन होइन। र यो मुनिको जमिनलाई चाहिँ मूल मुनिको जमिनलाई सम्भव भएको हुनाले मूल पनि यति ठुलो छ कि हेर्नुहोस्, सिँचाइ मात्र होइन, त्योबाट 10वटा गाउँलाई त्यहाँबाट पानी हालेर खानेपानी पनि त्यो 10 गाउँलाई त्यही मूलबाट पास भएको छ।
हजुरले अब म अहिले त्यो एउटा फुटेज त्यहाँ लिनु होला, देखाउनु होला, त्यो देखाउँदा राम्रो है। हामी त्यहाँ जाँदाखेरि त्यो लिउँला होइन। त्यहाँ 10-12वटा पाइप छ होइन। 10-12वटा पाइपहरूले चाहिँ मान्छेले चाहिँ के अरे खानापानी खाएको छ, सिँचाइ पनि भएको छ। त्यति मूलको त यति सुविधा छ हामी कहाँ।
किसानहरू जागरुक भएर लागिराख्नु भएको छ, यद्यपि अलिकति किसानहरूको जीविको स्तर चाहिँ त्यति साह्रो वृद्धि भएको छैन कि अथवा चाहिँ अलिकति कमजोरी छ कि जस्तो पनि देखिन्छ नि फेरि यो ठाउँमा।
दादा मैले हजुरलाई भने नि त, किसानको जसै अब अहिले कोरोनासँग जोड्दाखेरि जसै हाम्रै पनि अब धेरै लाखौँ रुपियाँ खर्च गरेको छु मैले काउलीमा होइन। अब अहिले कोरोना कारणले अब काउली त बेचिँदैन भनेपछि अब हाम्रो कम्पनी त अब हामी लाखौँमा घाटामा जाँदैछौँ। त्यसै एउटा सर्वसाधारण किसानले 50,000 रुपियाँ कसैसँग ऋण लिएर वा कृषिसँग ऋण लिएर वा सहकारीसँग ऋण लिएर उसले काउली खेती तरकारी खेती गर्छ। अब यो कोरोनाको कारणले विभिन्न कारणले होइन भोलि उसले बेच्न पाएन भनेपछि त त्यो मान्छे 50,000 ऋणमा डुब्यो होइन। त्यो भएको कारणले किसानहरू अब कृषिमा यो कोरोनाका कारणले विभिन्न कारणले गर्दाखेरि कृषिमा लगानी नलाएर अरू उपाय केही छँदै छैन। लगाउन पनि सबै सारा किसानलाई भनौँ नोक्सान घाटा भइरहेछ। अब मेन त अब यो कोरोनाकै कारण हो होइन। अरू बजार व्यवस्थापनको पनि ठुलो समस्या छ सर, हेर्नुहोस् है। अब हामीले यहाँबाट एउटा काउली 20 रुपियाँ किलो पठाउँछौँ होइन, त्यही काउली गएर हामीले काठमाडौँ किन्यो भने 100 रुपियाँमा किन्नुपर्छ भनेको बिचको 180 रुपियाँ कसले खान्छ होइन। जो बिचौलिया भन्ने जो एउटा प्रकृति छ नि नेपालमा, यो बिचौलिया सिस्टमसम्म जब यो सरकारले हटाउन सक्दैन तबसम्म किसानले पनि मूल्य पाउँदैन, उपभोक्ताले पनि सही मूल्यमा तरकारी पाउँदैन। बिचका बिचौलियाहरूले खालि बसी बसी कमाएर खाने पेसा भएको छ यो तरकारी व्यवसाय होइन सर। दुःख गर्नेले पनि पाउँदैन, किनेर खाने मान्छेले पनि सही मूल्यमा पाउँदैन। भन्नाले यसलाई कसले व्यवस्था गर्न सक्छ, यो ठुलो चुनौती हो होइन नेपालको लागि। अर्को कुरा मैले भनिहालेँ नि, किसानहरूलाई खेती गर्नलाई पैसा त चाहियो, पैसा उनीहरूले ऋण ल्याउँछन्, त्यो ऋण तिर्न नसकेको उनीहरू ऋणमा डुब्छन्। तर यसमा अब सरकारको ध्यान जानु जरुरी छ कि तरकारी खेतीमा जसै मैले भारतमा भने सुनेको छु होइन, सरकारले चाहिँ प्रदेश सरकारहरूले किसानलाई 50-50, 60-60% अनुदान दिन्छ भन्न सुनेको थिएँ होइन। त्यस्तो अनुदानको व्यवस्था हाम्रो देशमा पनि आउनुपर्छ कि कृषि प्रधान देश भन्ने अनि किसानलाई तरकारी खेतीमा अनुदान नदिने भएपछि यो कृषि प्रधान देशको अर्थ भएन। किसानले आफ्नै लगानी लगाएर यदि मार्केट नपाउने हो भने किसान कृषिबाट उँभो लाग्न सक्दैन।
अनुदान त छ, यो ठाउँमा पुगेन सायद।
अनुदान यस्तो छ सर, फेरि अनुदान भनेपछि सर्वसाधारण किसानले पाएको छैन कि सर। अनुदान कस्ताले पाएका छन्? जसको पहुँच छ, जसको पावर पुग्छ, त्यस्ता मान्छेले अनुदान ल्याएका छन् कि। सर्वसाधारण किसानसम्म आउने अनुदान आउनु पऱ्यो कि सर, निष्पक्ष अनुदान आउनु पऱ्यो।
तर पनि किसानमा जागरुक चाहिँ देखिन्छ है,
जागरुक छ, उपाय छैन नि त, गरौँ के, यही तरकारी बेचेर खानु परेको छ वर्षभरि।
अलिकति बजार एउटा कला पनि हो, बजार छ तर बजार व्यवस्थित नहुँदा चाहिँ किसानले समस्या भोग्नु परेको छ।
अब यही रेटमा सर, यही वातावरणमा होइन, हामीले सहजै रूपमा यो चन्दागिरीको बाटो खुल्ने हो र हाम्रो यहाँका यो थाहा 10 र थाहा 9का किसानहरूले आफ्नो तरकारी खेती यो सर्टकट यो 19 किलोमिटरबाट काठमाडौँ लिएर बेच्न सक्ने हो भने उनीहरूको जीविका सहज राम्रो हुन्छ। हामीले 20 रुपियाँ किलो काउली बेच्यो भने हाम्रो लगानी उठ्छ हेर्नुहोस् है। अब त्योभन्दा बढी बेच्न सके त झन् राम्रो। झन् अब सरकारले हामीलाई कालीमाटीमा एउटा किसानको स्टल एउटा किसान लिएर आफै बेच्न पाउने व्यवस्था गरिदियो भने झन् हामीले त्यहाँ लिएर आफै लौ, हामीले त्यहाँको उपभोक्ताले 100 रुपियाँ किलो काउली खान्छ भने यहाँको हामीले त्यहाँ लिएर 50 रुपियाँमा बेच्न पायो भने होइन, 30 रुपियाँ त किसानले आफैले कमायो नि त, त्यो 30 रुपियाँ त बिचको अर्को मान्छेले खान्छ बिचौलियाहरूले होइन। सरकारले त्यस्तो व्यवस्था गरिदिएर चितलाङको बाटो खुल्यो भने यहाँका किसानले कि आफ्नो किसान स्टल राखिदिएर कालीमाटीमा बल्खुमा त्यहाँ लिएर काउली आफै बेच्न पाउने व्यवस्था गरिदियो भने किसानको यहाँ धेरै ठुलो के अरे जीविकोपार्जन धेरै एकैचोटि माथि उठ्छ।
पदम सर, अब अलिकति सकारात्मक कुरा नै गर्न चाहन्छौँ, किनकि सकारात्मक कुरा अथवा हामी सबैजना चाहिँ जागरुक भएर चाहिँ काम गर्ने हो भने चाहिँ नराम्रा व्यथितिहरूलाई विकृतिहरूलाई परिवर्तन गर्दै अथवा चाहिँ चिर्दै हामी सकारात्मकतिर जानुपर्छ। सरकारलाई पनि एउटा झकझक्याउने काममा पनि लाग्नुपर्छ भन्ने कुरा रहन्छ। अलिकति किसानहरूमा जागरुक सँगसँगै चाहिँ अहिले यहाँहरूले व्यवस्थापन अलिक ठुलो क्षेत्रफलमा यहाँहरूले गरिराख्नु भएको छ, अलिकति यसको वस्तुस्थितिसँगै अबको भावी योजना के छ यो पनि सारिदिनुहोस् न।
तब त अब हामीसँग झन्डै अब यो 100 रोपनी जमिन छ होइन, तल अल्पाकाको 40 रोपनी, अब अल्पाका 40 रोपनी त अल्पाकाको लागि हजुरले देखिहाल्नुभयो होइन, त्यसमा खेती गर्न केही मिल्दैन। अल्पाका अब छ, हामीले कुखुरा बाख्रा गरेका छौँ त्यसमा होइन। अब यो 100 रोपनी जमिनमा हामीले 50 रोपनीमा त हाम्रो अलरेडी यो ओलिभ छँदैछ होइन सर। अब 50 रोपनी जमिनमा हामीले लगभग अब यता देख्नुभयो होइन, यो 20-30 रोपनीमा चाहिँ हामीले किवी गरेका छौँ, माथि छ त्यही 20-30 रोपनीमा ओखर लगाइराखेका छौँ होइन। यो जापानी नासपति अब के के सम्भावना छ होइन। अब यो बाँकी जमिनमा चाहिँ यो 50 रोपनीमा चाहिँ अब हामीले व्यापक रूपमा अब तरकारी खेती, फलफुल खेती गर्ने योजना छ। अब तरकारी खेती गर्नलाई मेन त हामीलाई गोबर मल त चाहियो। अब अब हाम्रो लक्ष्य भनेको त पछि अर्ग्यानिकतिरै जाने नै हो होइन। सरकारले यदि ल्याब टेस्टको यदि सिस्टम ल्यायो भने कुन तरकारी अर्ग्यानिक हो कुन तरकारी अर्ग्यानिक होइन भन्ने ल्याब टेस्टको सिस्टम ल्यायो भने त हामी अर्ग्यानिकमा नै जाने हो। अब अर्ग्यानिक खेती गर्नु त धेरै राम्रो हो होइन। अब त्यो अहिले मान्छेले जति भन्यो भने अर्ग्यानिक खेती गर्न त गाह्रो छ होइन। त्यो भएर अब हामीले भैँसी पाल्नलाई भनेर यहाँ हेर्नुहोस् पूर्वाधार दुईवटा गोठ बनाइसकेका छौँ। अनि भैँसी पाल्न चाहिँ अब म पनि हाम्रो एकदम जोर हुनेछ होइन, किनकि गोबर मल त हामीलाई चाहियो खेती गर्नलाई। र भैँसीको साथसाथै अब हाम्रो त्यो अल्पाका हजुरले जो हिजो हेर्नु भने त्यसको मल पनि एकदम कृषिलाई एकदम उपयुक्त हेर्नुहोस्। अब त्यसको मल पनि यसपालि हामीले काउलीमा यसमा छोसो छोसो हालेको थियो होइन, धेरै राम्रो भयो काउली। अर्को तुलनामा गाउँको तुलनामा हाम्रो काउली धेरै राम्रो छ हेर्नुहोस्, किनकि त्यो अल्पाका मल कारणले हो। हजुर, अल्पाका मल पनि एकदम तरकारी खेतीको लागि धेरै नाइट्रोजन हुन्छ त्यसमा।
भनेपछि अब भोलिका दिनहरूमा चाहिँ सकेसम्म जैविक पद्धति नै अवलम्बन गरेर खेती अथवा चाहिँ उत्पादन गर्न चाहनुहुन्छ यहाँहरूले?
हजुर, हामीले यो भैँसीको पिसाब र अल्पाकाको पिसाब कलेक्सन गर्न सकेर होइन यो काउलीमा छर्न सक्यो भने जो विषादले गर्ने काम त्यसैले गर्छ हेर्नुहोस्। अनि हामी अर्ग्यानिक खेतीमा जान सक्छौँ।
अहिले कतिको प्रयोग गर्नुभएको छ विषादी चाहिँ?
अहिले चाहिँ अब भैँसी पालेको छैन होइन। अब त्यो भैँसी पालेपछि त्यो पिसाबको चाहिँ निकास एउटा ड्रममा एउटा जम्मा गरेर अब यसपछि हामी जाने हामी पक्षमा छौँ।
अहिले अब एउटा जागरुकता जस्तो ठुलो क्षेत्रफलमा यहाँहरूले गरिराख्नु भएको छ, अरू किसानहरूमा पनि अलिक बढी जागरुक हुनको लागि चाहिँ एउटा प्रेरित गर्यो है यो फार्मले पनि।
एकदम एकदम हाम्रो यो अहिले यसपालिको यो काउली देखेर यहाँका किसानहरू बाबा यस्तो पनि हुँदो रहेछ भनेर एकदम प्रशंसा गरिरहेको थिएँ होइन। मैले हेर्नुहोस् दाजुभाइ हो, ठिक छ, हामीसँग यो गोबर मल पनि होइन, हामीले कुखुरा मल र अल्पाका मल युज गरेर गरेको हो। हामीसँग अब गोबर मल त छैन, यहाँ किन्न पनि सम्भव छैन। अनि मलाई जहाँसम्म लाग्छ यो अल्पाको मलले चाहिँ हामीलाई धेरै फाइदा गरेछ। त्यो अल्पाका त्यसैले हामीले व्यावसायिक रूपमा अलि बढाउनु, सङ्ख्या बढाउनु, यो कृषिको लागि पनि मैले उपयुक्त देखाएको छु। अब पर्यटनको लागि त भइहाल्यो नि, त्यो अनौठो जनावर छ।
अब पदम सर, मेरो ठ्याक्कै प्रसङ्ग एग्रो टुरिज्मसँगै यहाँहरू जाँदै हुनुहुन्छ, यो प्रसङ्ग आउँदै थियो, ठ्याक्कै यहाँले कृषि पर्यटनको कुरा जोड्नु भएको छ। अब समृद्ध हासिल गर्ने अर्को आधार कृषिसँगै जोडिएको पर्यटन एग्रो टुरिज्मलाई नै अब धेरै ठाउँहरूमा प्र्याक्टिस भएको छ, यहाँहरूले पनि प्र्याक्टिस सुरुवात गर्नुभएको छ है।
हजुर
अलिकति यो कन्सेप्ट कसरी आयो र यो ठाउँमा कसरी चाहिँ एग्रो टुरिज्मलाई सँगै होमस्टेलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ अथवा के छ अहिलेको यहाँहरूको तयारी चाहिँ के कस्तो छ? अब नयाँ कोही पर्यटक आन्तरिक अथवा बाह्य पर्यटक आए भने चाहिँ स्वागत गर्दा होमस्टेमा बस्न पाउने अवस्था छ, कस्तो छ? अलिकति यो वस्तुस्थिति पनि बताइदिनुहोस् न।
नै हजुर, अब यस्तो छ होइन, यो कोरोना रोग भन्ने लास्ट इयरदेखि नआएको भए होइन अहिले यो चितलाङ चाहिँ धेरै माथि पनि पुगिसक्थ्यो हेर्नुहोस्। यदि कोरोना नभइदिएको भए हाम्रो यो जो रोड छ नि रोड पनि बनिसक्थ्यो जस्तो लाग्छ होइन। कोरोनाको कारणले पनि ढिला भएको हो होइन। अब मैले यो 3 वर्ष पहिले होमस्टे खोल्दा काठमाडौँबाट मान्छे मेरो आफ्नो रिलेटिभ चिनेका मान्छेहरूको ठुलो घुइँचो आउने जाने खाने बस्ने एकदम राम्रो भइसकेको थियो हेर्नुहोस् है। मेन यो कोरोनाले गर्दा पनि यो डिस्टर्ब भयो होइन। अब हामीले चाहिँ यो ठाउँमा चाहिँ होम यो यसको साथसाथै होइन टुरिज्म, अब हाम्रो एरिया हेर्नु त घुम्नलाई यो ओलिभ फार्मभित्र घुम्नलाई कति रमाइलो छ। यदि हामीले अनुमति दिने हो भने यहाँ घुम्न होइन, पर्यटकहरू आयो भने अब बाहिर टुरिज्म आयो भने त अब हामीले त्यो व्यवस्था पनि गरौँला यहाँभित्र होइन। अब अर्को कुरा के हो भन्दाखेरि हेर्नुहोस्, अक्सिजन दिनेमा तुलसी सबभन्दा पहिलो भन्छन् होइन। तुलसी पछि यो ओलिभ भनेको सेकेन्ड हो हेर्नुहोस्। तपाईँ ओलिभ फार्मभित्र बस्नुहोस्, तपाईँलाई त्यो एकदम रिलिफ हुन्छ। त्यो रिलिफ हुनाको कारणले गर्दा यसले म्याक्सिमम् अक्सिजन दिन्छ हेर्नुहोस्। त्यसरी यो स्वास्थ्यको लागि पनि यो बिरुवा एकदम उपयुक्त हो यो ओलिभ भन्ने होइन। अब त्यसको साथसाथै हामीले अब होमस्टे मैले सुरु गरेर 4 वर्ष भयो होइन। अब यसको साथसाथै अब होमस्टे पनि लैजाँदा एग्रो टुरिज्म साथसाथै होमस्टेलाई जोड्दाखेरि फ्युचर त धेरै राम्रो छ।
अरूहरूले पनि प्र्याक्टिस गर्न खोज्नु भएको छ यो होमस्टेको लागि चाहिँ?
एकदम मैले होमस्टे सुरु गरेपछि होइन यहाँ 2-4 जना साथीहरूले त घर पनि होमस्टे टाइपको बनाइसकेका छन् होइन। उनीहरूले अब सुरु गर्न आँटेकै थिए होइन, अब कोरोनाले ठुलो मार पऱ्यो।
किनभने धेरै ठाउँहरूमा चाहिँ होमस्टे जुन एउटा सामूहिकतामा समुदाय स्तरमै फरक पारेको छ, यो पनि प्र्याक्टिस यो ठाउँको लागि पनि एउटा सम्भावना देखियो है।
हजुर, मैले पनि त्यो लमजुङको घले गाउँमा गएर बसेको छु सर होइन। लमजुङको घले गाउँमा पनि एकदम त्यो हुन त सुरु होमस्टेको कन्सेप्ट त्यहीँबाट नै आयो हो होइन। त्यहाँ एउटा समूह छ, कम्युनिटी छ, कम्युनिटी भएर त्यहाँ एउटा सिरियल वाइज हुँदो रहेछ कि। सुरुमा हजुरको घरमा बसेपछि त्यसपछि मेरो घरमा पुग्यो, त्यहाँ प्रत्येक घरलाई चाहिँ लास्टसम्म चाहिँ पुगाउने चाहिँ सिस्टम रहेछ क्या त्यहाँ। जस्तो अब सुरुमा 10 जना आयो भने 10वटा घरले पायो, अनि 10वटा 20 जना आयो भने पछि एउटा 10 घर, त्यसपछि 10 घरले पायो होइन। त्यस्तो सिस्टम रहेछ। मैले पनि सोचे त वास्तवमा चाहिँ यहीँ त्यस्तो गर्दा एकदम राम्रो होला होइन। अब होमस्टे भनेर खालि होटल टाइपको बनाएर ठुल्ठुलो 5 स्टार होटल जस्तो बनाएर त सम्भव छैन होइन। अब सबै दाजुभाइले यहाँ घर घरमा चाहिँ आफ्नो एउटा कोठा भनौँ न, हाम्रो गेस्ट जो आउँछ पाहुना आउने कोठालाई नै राखेर त्यो होमस्टे बनाउने त हो। आफूले जे खायो त्यही खुवाउने होइन।
अनि आफूले गेस्ट रुममा आउने कोठामा सुताइदिने व्यवस्था गरेर त्यही नै होमस्टे हो, घले गाउँको सिस्टम भनेको खास त्यो हो। त्यसमा पनि जान सकिन्छ है, तर यहाँको दाजुभाइलाई जागरुक बनाउनुपर्छ। त्यसरी जाँदा चाहिँ राम्रो होला जस्तो लाग्छ कि कम लगानीबाट मान्छेहरूले होइन बढी फाइदा लिन सक्छ।
भनेपछि होमस्टे मोडलमा काम गर्न चाहिँ अरू सामुदायिक स्तरमा पनि एउटा प्रभाव चाहिँ परेको छ है, यो खालको काम गर्नु पर्यो अथवा हामी सबैले गरौँ भन्ने खालको एउटा जागरुक चाहिँ हुनुभएको छ है सबैजना।
हजुर, मैले पनि अब घले गाउँको कन्सेप्टबाट होइन, ए दाजुभाइ हो यसरी जानुपर्छ है, यसरी जाँदाखेरि तिमीहरूले धेरै लगानी लाउनु हुने पर्दैन, तिमीहरूले ऋणमा डुब्नु हुने पर्दैन, लोन लिनु पर्दैन होइन। तिम्रो घरमा जो पाहुना आएपछि सुताउने कोठा त सबैको घरमा छ एउटा बेड जस्तो भयो भने होइन, बरु तपाईँको घरमा एकजना पाहुना मात्र राख्नुहोस् न एक दिनमा होइन, त्यसले महिनामा 2 दिन आयो तिम्रो घर खर्च त चल्यो नि त। महिनामा तिम्रो रोटेसन गर्दाखेरि तिमीले घरमा 2 दिन राख्न पायो भने एकजनालाई ल त्यसको सर्टेन पैसाबाट त तिमीहरूको घर खर्च चल्यो नि। यो सिस्टममा जाँदाखेरि तिमीहरूको थोरै लगानीले पनि तिमीहरू सबैले होमस्टे चलाउन सक्छौ होइन। अब अलग्गै नयाँ घर बनाउने हो र 20-25 लाख रुपियाँ खर्च गरेर होमस्टे गर्ने हो भने त त्यो सम्भव छैन भनेर मैले त्यस्तो कन्सेप्टहरू दिएको छु होइन। अब मेन अब यो कोरोनाको कारण, बाटोको कारणले चाहिँ अब त्यो सम्भव छैन सर, नत्र यो कोरोना उन्मूलन निर्मूलन भएर होइन यो बाटो व्यवस्था भएपछि त्यो सिस्टममा जाँदा यहाँको लागि धेरै बेस्ट हुन्छ।
अहिले यहाँहरूले चाहिँ कतिजनाको क्यापासिटीमा चाहिँ होमस्टे राख्नु भएको छ अहिले?
मसँग अहिले 4वटा रुम छ सर होइन, 4वटामा 3वटा भने 4 त्यहाँ 12, सिङ्गल सुत्दाखेरि 12 होइन, ग्रुपमा सुत्दाखेरि 12 दुना 24, 25 जना जति। हजुर, माथि एउटा छ होइन, अनि हिजो हजुरहरू सुत्या त्यहाँ देखिनु, ग्रुपमा सुत्दाखेरि 10-12 जना त्यहाँ राख्न सकिन्छ।
अब अन्तिम खण्डमा यो कार्यक्रम पनि अलिक तरकारी खेतीबाटै टुङ्ग्याउन चाहन्छु मैले। अब ठुलो क्षेत्रफलमा तरकारी खेती गर्नेहरूको लहर छ, किसानहरूमा जागरुक पनि छ। अलिकति बजार व्यवस्थापनको लागि एउटा लिङ्केज यहाँहरूको भएन अथवा यो समयमा कोभिडको कारणले देशभर लकडाउन छ, यो समयमा चाहिँ बजार नभएको अथवा चाहिँ विगतका वर्षमा पनि यस्तै हुन्थ्यो?
नै अब हाम्रो यहाँका स्थानीय साथीहरूको होइन, कालीमाटीमा एक दुईजनाको यहाँका स्थानीय मान्छेको आफ्नै स्टल पनि छ है, उनीहरूको अब स्टल कसरी लिने व्यवस्था छ होइन, निजी भनौँ न, पैसा तिरे होला के होला होइन। यहाँ दुई चारजना यहाँका साथी लोकल साथीहरू पनि छन् जसले यहाँको तरकारी उठाएर होइन लिएर उनीहरूलाई बेच्छन् होइन। अब यहाँका तरकारी उठाउने पनि यहाँका लोकल साथीहरू नै छन्, त्यहाँ बेच्ने पनि लोकल नै छन् होइन। तर अब अलिकति समस्या के छ भन्दाखेरि अब हामीले पनि के अरे मूल्य नपाउने, उहाँ खानेले पनि मूल्य नपाउने, बिचमा चाहिँ त्यो काम गर्ने मान्छेले सहजै पैसा कमाउने वातावरण चाहिँ छ।
के भन्न चाहनुहुन्छ यो क्षेत्रबाट, एउटा कृषि क्षेत्रबाट उत्पादनदेखि लिएर धेरै किसानहरूलाई जागरुक बनाएर एउटा उत्पादनमा लगाउन सकियो भने चाहिँ सरकारलाई पनि फाइदा हुने भयो, समुदाय स्तरमा पनि फाइदा हुने कुरा त रहन्छ नै। यो आम सरोकारवालालाई केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब यस्तो मैले हिजो पनि भने होइन सर, मेन दोष त सरकारकै हो होइन, सरकारले नै सिस्टम ल्याउने हो, सरकारले नै नियम ल्याउने हो होइन। अब हुन त हाम्रो देश भारतको हरेक चिजमा हाम्रो देश चल्न त अब गाह्रो छ होइन, सबैले बुझेकै यो युनिभर्सल ट्रुथ हो यो होइन, सत्य कुरा नै हो। अब जब त भारतको तरकारी आउँछ, हाम्रो जिल्लाको तरकारीले हेर्नुहोस् भाउ रेट पाउँदैन। अब अहिले किनकि इन्डियाबाट काउली आएको छैन, त्यसैले हाम्रो यहाँ काउली चाहिँ 20 रुपियाँ किलो बिक्री हुन्छ हेर्नुहोस्। यदि इन्डियाको तरकारी यो सिजनमा आउने हो भने फेरि यहाँको हाम्रो तरकारीले चाहिँ भाउ पाउँदैन होइन। अब हाम्रो चाहिँ तरकारीमा जस्तै हामीले अहिले अन्डा मासु कुखुरामा चाहिँ हामी आत्मनिर्भर भएको छौँ नि होइन, अहिले इन्डियाबाट हाम्रो कुखुरा र अन्डा आउँदैन। त्यसै सरकारले पनि इन्डियाबाट तरकारी ल्याउने सिस्टम बन्द गरेर होइन यहाँका किसानकै उत्पादन खाने, हाम्रा यहाँ किसानलाई जागरुक बनाउने हो भने हेर्नुहोस् यहाँ मान्छेहरूले के अरे गल्ली भनौँ पाटो पाटोमा एउटा कुनै बाँझो नभएर पनि यहाँ सिँचाइ हुने ठाउँमा मान्छेहरू लिफ्ट गर्ने सिस्टम गरेर पनि सिँचाइ गरेर तरकारी उत्पादन गर्छ हेर्नुहोस्। मेन समस्या भनेको हाम्रो के भन्दाखेरि भारतको तरकारीसँग हामी नेपालका किसानहरूले कम्पिटिसन गर्न नसकेको हुनाले मान्छेहरू तरकारीमा लगानी लाउँदा अलिक घाटामा गएको कारण म यो देख्छु सर।
जस्तो यो ठाउँको लागि यहाँहरूको यो प्रयास ठुलो क्षेत्रफलमा गरिराख्नु भएको छ, समाजको लागि पनि एउटा श्रेय बन्दैछ र अन्यहरूलाई पनि एउटा प्रेरक गर्ने काम पनि गरिराख्नु भएको छ। यो काम गर्दै गर्दा अलिकति व्यक्तिगत रूपमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
यस्तो छ सर होइन, तर अब दुःख लाग्छ हजुरले यो पोस्ट गर्न मिल्छ कि मिल्दैन होइन। तर हाम्रो समाज कस्तो छ भन्दाखेरि म हेर्नु 7 वर्ष अमेरिका पनि बसेको होइन, अमेरिकामा एउटा दक्ष मान्छेले जुनसुकै ठाउँमा गएर आफ्नो स्किल देखाएर जुनसुकै बिजनेस गर्न पाउँछ होइन, त्यहाँ कुनै रोकटोक छैन। यो बाहिरबाट आएको यो यस्तो यो यस्तो भन्ने केही पनि छैन। आफ्नो क्षमता देखाउनुहोस्, जहाँ पनि त्यहाँ उसले बिजनेस गरेर खान पाउने क्षमता छ हेर्नुहोस् है। म 4 वर्ष पहिले यहाँ आउँदाखेरि हेर्नुहोस् मलाई यो बाहिरको भनेर हेर्ने होइन, नराम्रो दृष्टिकोणले हेर्ने, के गर्यो भने यसले कहाँ यो गर्छ हाम्रो ठाउँमा आएर भन्ने होइन।
तपाईँ कैलालीको है?
म कैलालीको होइन, जन्मिया त डोटी हो, डोटी कैलाली। भनेपछि नि त्यस्तो व्यवहारले दृष्टिकोणले नेगेटिभ दृष्टिकोणले हेर्ने, यसो हाम्रो समाजको एकदम नराम्रो कल्चर हेर्नुहोस्, यो कल्चर कहिले हट्छ हुन त है, हामीले डेमो यो गणतन्त्र पनि आइसक्यो, त्यो कल्चर हट्या छैन। बाहिरको भने हेप्ने होइन, यसले बाहिरको मान्छेले आएको यहाँ कहाँ गर्न पाउँछ हाम्रो ठाउँमा भन्ने होइन, यस्तो कन्सेप्ट भएन, त्यो समस्या मैले धेरै भोगेँ सर होइन।
पहिला, अहिले छैन?
त्यो भोगेँ मैले। अनि त्यो भोगेपछि मैले यसो सोचेँ, मलाई यिनीहरूले बाहिरको भनेर हेटको दृष्टिकोणले हेर्छन्, अब मैले यहीँ बसाइसराई गर्नुपर्छ भनेर यहीँ जग्गा किनेर यहीँ बसाइसराई गरेपछि अहिले त्यो बाटो म मुक्त छु सर। अब मैले जे काम गर्दाखेरि होइन यो बाहिरको भन्ने दृष्टिकोणले हेर्दैनन्। अहिले मैले जे गरेँ भने अब ए सर हजुरले राम्रो गर्नुभयो, ल ठिक छ, हजुर पनि अब यहीँकै मान्छे भइहाल्नुभयो, हाम्रै साथी भयो, यहीँकै गाउँले भयो, ल गर्नुहोस् राम्रो छ भनेर राम्रो सल्लाह दिन्छ।
भनेपछि यो ठाउँमा काम गर्नको लागि यहीँको बन्नु पर्यो यहाँलाई।
हजुर यहीँ ठाउँकोमा मात्र होइन सर, नेपाल अधिराज्यमा तपाईँ जुन ठाउँमा जुनसुकै व्यवसाय गर्नुहोस् होइन, बाहिरको मान्छेलाई गएर गर्न गाह्रो छ कि मान्छे त्यस्तो हाम्रो मेन्टालिटी छ कि हाम्रो कल्चर बाहिरको भनेर हेप्ने, उसलाई गर्न नदिने, ऊ खुट्टा तान्ने, त्यस्तो चलन चाहिँ यहाँ मात्र होइन जहाँ पनि छ।
हुन्छ, यो अन्तरङ्ग कुराकानीमा जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद सर। तपाईँले पनि मैले जाने जतिको होइन मेरो फर्ममा आएर मेरो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ पदमसिंह खड्का। हामीले यति बेला हिमालयन प्लान्टेसन प्रणाली जहाँबाट चाहिँ जैतुन खेती भइराखेको छ, नेपालमा ठुलो क्षेत्रफलमा जैतुन खेती गर्ने संस्थाको अग्रणी पङ्क्तिमा पनि आउँछ हिमालयन प्लान्टेसन। र सँगसँगै हामीले ठुलो क्षेत्रफलमा तरकारी खेती भइराखेको छ र किबी लगायत ओखर लगायतका फलफुलहरू पनि उत्पादन हुँदैछ र नयाँ नयाँ अरू चिजहरू पनि प्र्याक्टिस गरिरहेको छ उत्पादन सम्भावनाको हिसाबले पनि। र यहीँ नै बसेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीलाई यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण कार्यक्रम युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु HD। नमस्कार।